डेङ्गुको तारिफ गर्न योग्य एउटा कुरा छ, यसले धनीमानी, शक्तिशाली र जान्ने सुन्नेलाई पनि छोडेन। बालवाला मन्त्रीदेखि चिकित्सकसम्म यसका लपेटामा परेका छन्, तर सरकार कुहिरोको काग बनेको छ। अङ्ग्रेजीमा यसलाई क्लुलेस भन्छन्। 77 जिल्लामध्ये 56 जिल्लामा फैलिएको यो सङ्क्रामक रोग राष्ट्रिय महामारी हो कि होइन? राष्ट्रिय विपत्ति मान्नुपर्छ कि पर्दैन? राष्ट्रिय यो स्वास्थ्यको क्षेत्रमा चाहिँ यो चाहिँ के छ भने यसलाई सङ्कटकाल घोषणा गर्नुपर्छ कि पर्दैन? भर्खर 4-5 जना मान्छे मरेका छन्, त्यस कारणले गर्दाखेरि के छ भने यो महामारीको रूप भन्न ठान्नु हुँदैन, हामीले इमर्जेन्सी लगाउने बेला भएको छैन। कतिजना मान्छे मरेपछि यसले चाहिँ के छ भने महामारीको रूप लिन्छ र चाहिँ के छ भनेदेखि अनि त्यहाँबाट सरकार चाहिँ के छ भने यो कुरा डिक्लेयर गर्न चाहिँ विवश हुन्छ। चितवन जिल्लामा डेङ्गु परीक्षण गर्न रु 2600सम्म त्यहाँका चाहिँ निजी अस्पतालहरू लिँदा रहेछन्। त्यसमा अब अहिले चाहिँ घटाएर सरकारले चाहिँ सरकारको स्थानीय प्रशासनले के भनेछ भन्दाखेरि 1000 रुपियाँसम्ममा चाहिँ गरेनौ भने हामी तिमीहरू कारबाही गर्छु भनेछ। वास्तवमा यसको मोल 350 रुपियाँको किट पर्ने रहेछ। 350मा 350 थप्दा पनि 700 भन्दा बढ्ता जान्न भनेपछि सरकार नै 1000 रुपियाँ सम्म चाहिँ दिनलाई छुट दिन खोजिराखेको छ। सम्माननीय अध्यक्ष महोदय, आज म आम जनमानसमा चिन्ता र त्रास सँगसँगै सरोकारको विषय डेङ्गुको विषय उठाउन चाहेको छु। डेङ्गु आज मुलुकको विभिन्न जिल्लामा फैलिएको छ। केही वर्ष अघिसम्म पश्चिमका तराईका केही जिल्लामा देखा परेको यो डेङ्गु आज राजधानीको टाउको दुखाइको विषय बनेको छ। डेङ्गुबाट 4 जना मरेको पुष्टि भएको छ भने अन्यको पुष्टि हुन बाँकी छ। डेङ्गु लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। धेरैलाई फोहोर पानी भएका ठाउँमा लामखुट्टे बस्छन् भन्ने मान्यता छ, तर डेङ्गु सङ्क्रमित गर्ने लामखुट्टे सफा पानीमा का उपज हुन् भन्ने सचेतना फैलाउन समेत जरुरी छ। पानी राखिने भाँडाकुँडा, ट्याङ्की, इनार यिनको वासस्थान हुन सक्छन्। डेङ्गुलाई नियन्त्रण गर्ने विभिन्न उपायहरू सुझाइएको छ, जसमध्ये पुरा बाउला भएको लुगा लगाउनेदेखि झुल लगाएर सुत्नेसम्मका उपायहरू विज्ञहरू सुझाउँछन्। तर आम जनता भनेको डेङ्गु भनेको असाध्य रोग हो भनेर बुझ्न बाध्य छन्। समयमै पहिचान गर्दा यो रोगबाट मर्नु पर्दैन भन्ने जनचेतना फैलाउन जरुरी छ। ठुलो सङ्ख्यामा हजारौँको तादादमा डेङ्गुबाट सङ्क्रमित भएपछि यसले आम जनमानसमा त्रासको भएको वातावरण सिर्जना गरेको छ। तर सरकारबाट आधिकारिक दृष्टिकोण नआउँदा जनता असमञ्जसमा परेका छन्। यही डेङ्गुको सम्बन्धमा भन्न पर्दा सरकार कहाँ छ, सरकारले के गर्दैछ, आज जनता यो प्रश्न सोध्दैछन्। परस्पर विरोधाभास युक्त समाचारले आम जनता अन्यलमा छन्। डेङ्गुको महामारी रोक्न सरकारले के गर्दैछ जवाब जनताले मागेका छन्। जनताबाट सरकारको अपेक्षा यस विषयमा के छ त्यो पनि थाहा पाउन चाहेका छन्। आजै एउटा समाचार छ, मन्त्रालयको अतिरिक्त सेना, प्रहरी, नगरपालिका मिलेर डेङ्गुसँग प्रतिरोध गर्ने रे। अनि यसमा स्वास्थ्य मन्त्रालय कहाँ उभिने हो, सेनाको भूमिका के हुने हो, प्रहरीको भूमिका के हुने हो, स्थानीय तहको भूमिका के हुने हो, यी विभिन्न निकायबीच समन्वय कसरी हुने हो, कसले गर्ने हो। साथै एउटा थप समाचारमा पनि मेरो ध्यान गएको छ सम्मान्य अध्यक्षज्यू, चितवन जिल्लामा डेङ्गु परीक्षण गर्न रु 2600सम्म त्यहाँका चाहिँ निजी अस्पतालहरू लिँदा रहेछन्। त्यसमा अब अहिले चाहिँ घटाएर सरकारले चाहिँ सरकारको स्थानीय प्रशासनले के भनेछ भन्दाखेरि 1000 रुपियाँसम्ममा चाहिँ गरेनौ भने हामी तिमीहरू कारबाही गर्छु भनेछ। वास्तवमा यसको मोल 350 रुपियाँको किट पर्ने रहेछ। 350मा 350 थप्दा पनि 700 भन्दा बढ्ता जान्न भनेपछि सरकार नै 1000 रुपियाँ सम्म चाहिँ दिनलाई छुट दिन खोजिराखेको छ। अनि यो त भयो जहाँ सुविधा पाउने कुरा, तर ती जिल्लाहरूमा जहाँ सुविधा नै प्राप्त हुने भएनन्, परीक्षणै हुन सक्दैनन्, त्यस्ता जिल्ला पनि धेरै छन्। त्यसमा सरकार के गर्दैछ यो कुरा पनि हामीले सँगसँगै चाहिँ लानुपर्ने अवस्था छ। अनि डेङ्गु परीक्षणको वास्तविक लागत कति हो यो पनि सरकारले भन्नु पर्यो। एकचोटि परीक्षण गर्दाखेरि कति लागत लाग्छ भन्ने कुरा पनि कति हो त्यो पनि भन्नु पर्यो। कम्तीमा सङ्क्रामक रूपमा फैलिएको यो रोगको परीक्षणमा लाग्ने खर्च समाजवाद उन्मुख सरकारले गर्नुपर्ने होइन। यसमा लाग्ने खर्च सबै जोड्दा पनि केही भिआइपीले राष्ट्रिय कोषबाट गरेको खर्चको अनुपातमा सो रकम नगण्य नै हुन्छ। डेङ्गुको तारिफ गर्न योग्य एउटा कुरा छ, यसले धनीमानी, शक्तिशाली र जान्ने सुन्नेलाई पनि छोडेन। बालवाला मन्त्रीदेखि चिकित्सकसम्म यसका लपेटामा परेका छन्, तर सरकार कुहिरोको काग बनेको छ। अङ्ग्रेजीमा यसलाई क्लुलेस भन्छन्। 77 जिल्लामध्ये 56 जिल्लामा फैलिएको यो सङ्क्रामक रोग राष्ट्रिय महामारी हो कि होइन? राष्ट्रिय विपत्ति मान्नुपर्छ कि पर्दैन? राष्ट्रिय यो स्वास्थ्यको क्षेत्रमा चाहिँ यो चाहिँ के छ भने यसलाई सङ्कटकाल घोषणा गर्नुपर्छ कि पर्दैन? म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा हाम्रो देशमा भएको प्रगति एक दिन एक वर्षमा भएको होइन। स्वास्थ्य जनशक्तिमा भएको विकास, समुदायमा राज्यको पहुँच विस्तार, गर्भवती महिलाको प्रजनन स्वास्थ्यमा गरेको लगानी, मासिक आहारको परिचालन, विद्यालयमा दिइने पौष्टिक आहार लगायत थुप्रै कुरालाई एकीकृत रूपमा लागू गर्दा स्वास्थ्य क्षेत्रमा प्रगति देखिएको हो। यो प्रयोग हेर्न जान्न अरू मुलुक जानै पर्दैन, आफ्नै मुलुकको अनुभव पर्याप्त छ। प्रश्न केवल यति हो, आफ्नो सफल अनुभवलाई पुनरावृत्ति गर्ने इच्छा शक्ति राज्यसँग छ कि छैन? सरकार यस कुरामा आजसम्म उदासीन देखियो। के अझै पनि सरकार कुम्भकर्ण निद्राबाट बिउजन चाहँदैन? यस विषयमा सम्मानित अध्यक्षज्यू मार्फत सरकार यो सदनमा उपस्थित भएर डेङ्गुको विषयमा आफ्नो भनाइ राखोस् भन्ने मेरो पार्टी र मेरो तर्फबाट म आग्रह गर्न यहाँ उपस्थित भएको हुँ। सम्मान्य अध्यक्षज्यूबाट आउँदो सदनको बैठकमा स्वास्थ्य मन्त्रीलाई यस सम्बन्धमा आधिकारिक धारणा राख्नु भनी निर्देश गर्न समेत म अनुरोध गर्दछु। र मैले यी सबै कुराहरू किन पनि भनिरहेको छु भन्दाखेरि आजका सम्पूर्ण, चाहे ती आजको अखबारलाई मात्रै मैले ध्यान गरेर भने होइन, 56 जिल्लामा चाहिँ डेङ्गु फैलिसकेको छ। हिजो हामीले एक ठाउँमा पश्चिमको चाहिँ नेपालगञ्जमा, बाँकेमा, बर्दियामा हुँदाखेरि त्यो बेलामा ती लोकलाइज गर्न सकेन र त्यसको प्रभाव यहाँ आइसकेको छ। यसलाई अहिले पनि हामी राष्ट्रिय इमर्जेन्सीको रूपमा यसलाई लिन सक्दैनौँ र राष्ट्रिय इमर्जेन्सीको रूपमा ठान्न सक्दैनौँ भनेदेखि यसले चाहिँ के छ भने महामारीको रूप लिन्छ र यसपछि हुने जुन चाहिँ अप्ठ्यारोहरू पर्छ त्यसका निम्ति पनि के छ भने हामीले सोच्न चाहिँ बाध्य हुनुपर्छ। सम्मान्य अध्यक्षज्यू, त्यस कारणले गर्दाखेरि आज मेरो विचारमा यो आजै एउटा समाचारमा अर्को पनि आएको छ कि भर्खर 4-5 जना मान्छे मरेका छन्, त्यस कारणले गर्दाखेरि के छ भने यो महामारीको रूप भन्न ठान्नु हुँदैन, हामीले इमर्जेन्सी लगाउने बेला भएको छैन। कतिजना मान्छे मरेपछि यसले चाहिँ के छ भने महामारीको रूप लिन्छ र चाहिँ के छ भनेदेखि अनि त्यहाँबाट सरकार चाहिँ के छ भने यो कुरा डिक्लेयर गर्न चाहिँ विवश हुन्छ। यति कुरा राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।